अगाडि बढाइसकेको कारणले हामी त्यो तोकेकै मितिमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनहरू हुनेछन् र राष्ट्रपतिको निर्वाचन हामीले नेकपा एमाले प्रस्तुत गर्नेछ। नेकपा एमाले प्रस्तुत गर्ने पात्रलाई प्रधानमन्त्रीज्यूले त्यसको प्रस्तावक बस्नुहुनेछ अनि अन्य दलहरूले समर्थन गर्नेछ र सम्भवतः सरकारको समर्थनमा आएको जस्तै नेपाली काङ्ग्रेस पनि त्यसमा समर्थनमा आउनेछ र त्यही पात्र चाहिँ राष्ट्रिय सहमतिको एउटा राष्ट्रपति बन्नेछ। हामीले यो प्रक्रिया अगाडि बढाउनेछौँ। त्यसैले कुनै कन्फ्युजन हुने छैन, किनभने राष्ट्रपतिको सवाललाई लिएर अलिअलि कन्फ्युजन, अलिअलि छलफल भएको हामी देख्छौँ। त्यसैले यद्यपि नेपाली काङ्ग्रेस पनि अहिले सरकारको समर्थक पार्टी अर्थात् सरकारमा पक्षमा भोट हालेको पार्टी हुनुको नाताले सरकारभित्र हामी सहभागी हुन्छौँ, हामी सरकारको पार्टनर पार्टी हो भन्ने हो भने त्यस पछाडि राजनीतिक दलहरूभित्र अन्य कुराहरूमा राष्ट्रिय सहमतिको लागि हामी छलफल गर्न सक्छौँ र अझै हामीले शान्ति प्रक्रियाका धेरै चिजहरू बाँकी छन् र त्यो टुङ्ग्याउन बाँकी छ। बीचमा हामी विभिन्न राजनीतिक दलहरू मिलेर सरकारहरू गठन गर्यौँ, तर पनि त्यो सरकारहरू गठन हुँदा समेत पनि हामीले राष्ट्रिय सहमति गरेर खास गरी शान्ति प्रक्रियाका ती बाँकी कामहरू टुङ्ग्याउन सकेका छैनौँ। त्यसैले शान्ति प्रक्रियाका बाँकी कामहरू पनि हामी टुङ्ग्याउने प्रक्रियामा अगाडि बढ्छौँ। त्यसैले मुलुकको समृद्धि, विकास, राष्ट्रिय एकता र खास गरी तपाईँको चाहिँ रोजगारी सिर्जना र आर्थिक विकासको मुद्दालाई लिएर सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुहुन्छ र खास गरी एजेन्डा बेसमा राष्ट्रिय सहमति हुने हो भने हामी त्यो कुरालाई चाहिँ हामी सहमतै हुन्छौँ। यद्यपि कुनै एउटा राजनीतिक पार्टीले अगाडि सारेको कुनै उम्मेद्वारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति मानिदिनु पर्ने, अनि त्यस पछाडि एमाले चाहिँ अगाडि सारेको कुनै चाहिँ पात्रलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या आउँछ यो गलत व्याख्या हो। पदलाई लिएर राष्ट्रिय सहमति होइन, एजेन्डालाई लिएर हामीले राष्ट्रिय सहमति गर्छौँ। त्यसमा नेकपा एमाले एजेन्डा बेसमा नेकपा एमाले राष्ट्रिय सहमतिको लागि सकारात्मक छ, तर पदको चाहिँ बाँडफाँटलाई लिएर राष्ट्रिय सहमति भन्ने हो भने यो चाहिँ काहीँ कतै कुनै संविधान, कुनै विधान, कुनै कानुनमा लेखिएको विषय होइन। त्यसो भएको कारणले हो हामीले सरकार गठन गर्नुको नाताले, सरकार गठन गर्दाखेरिको अगुवाई गरेको पार्टीको हुनुको नाताले हामीले त्यो पहल कदमी गरेका छौँ। त्यसैले यो पहल कदमीमा हामीले अहिले ड्यु कोर्समै राजनीति अगाडि बढेको छ र त्यो राजनीति अगाडि बढ्दै जाने क्रममा
एमाले राष्ट्रपति छोड्दै छोड्दैन ठ्याक्कै भन्नु।
हामीले राष्ट्रपति उम्मेद्वार बनाउँछौँ। प्रचण्डजीले त्यसको प्रस्तावक बस्नुहुनेछ।
अब ठ्याक्कै अहिले तपाईँहरूले जस्तो गैर सांसदलाई मन्त्री बनाउनु दबाब दिनुभएको छ नि,
हामी त्यस्तो दबाब चाहिँ हामीले काहीँ गरेका छैनौँ र अहिले जसरी जुन परिस्थिति सिर्जना भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूको विषयलाई लिएर कि खास गरी अब अदालतबाट एउटा आदेश आइसकेपछि त्यो आदेशको पालना गर्छौँ, गरिरहेको छ र त्यो अनुसार अहिले भर्खरै सरकारमा सहभागी भइहाल्ने भन्ने उहाँको पार्टीको चाहिँ साथीहरू मन्त्रीमा हुनुहुन्छ। त्यसो भएको कारणले अहिले भर्खरै सरकारमा सहभागी भन्ने कुरा हामी त्यस्तो कुरामा अहिले धेरै छलफल हामीले गरिसकेका छैनौँ। त्यसमाले यो भ्रम नरहोस्, एमाले नै प्रस्ताव गरेर अब दबाब दिएर फेरि चाहिँ मन्त्रीमा ल्याउन खोज्दैछ भन्ने कुरा केही समय लाग्ला, किनभने राजनीतिक कोर्समा अब निर्वाचन उपनिर्वाचन छिटै हुने भन्ने कुरा चाहिँ अगाडि बढेको छ।
दबाब दिए
त्यसैले नेकपा एमालेको हकमा हामी अहिले सत्ता साझेदार दलहरूले उपनिर्वाचन हुन्छ र उहाँ स्वयं उम्मेद्वार हुन्छ भने सत्ता साझेदार दलहरूको उहाँलाई समर्थन पनि रहन्छ। त्यसैले निर्वाचन पश्चात आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामीले फेरि पनि सरकारमा सहभागी भएर पार्टीको र सरकारको अगुवाई गर्ने कुरामा उहाँको पनि सहभागिता रहनेछ। हामीले त्यस्तो अहिले भर्खरै अदालतको आदेश आएको तातो तातै अहिले भर्खरै अनि फेरि सरकारमा गइहाल्नुपर्छ, फेरि मन्त्री बनिहाल्नुपर्छ भन्ने हताती अति तातो तातो यस्तो एमालेलाई छैन। त्यसो भएको कारणले हामीले त्यस्तो चाहिँ कन्फ्युजन हामीले कुनै कसैलाई दबाब पनि दिएका छैनौँ र एमालेको तर्फबाट उहाँलाई त्यसरी हतारो पनि गर्न सुझाव पनि दिँदैनौँ, किनभने उहाँ एउटा दीर्घकालीन लामो राजनीतिक यात्रामा हुनुहुन्छ। त्यसमाले क्षणिक एकैछिनको पदको लागि त्यसरी हिँड्नु पनि हुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले अब निर्वाचनको प्रक्रियामा हामीले उपनिर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। त्यसमा सत्ता अहिले गठबन्धन दलहरू, सत्तामा साझेदार दलहरूको उहाँलाई समर्थन रहन्छ।
जस्तो ठ्याक्कै त्यसमा मैले जोडेँ, जस्तो तपाईँ कानुन मन्त्री भइसकेको मान्छे, अत्यन्त राम्रो मान्छे, किनभने तपाईँले नैतिकतामा राजीनामा दिएको मान्छे हो नि त, राजनीति होइन, यति ठुलो मोरालिटी राख्नुहुन्छ राजनीतिमा। मोरल मेरो भनाइ के भने नैतिकताको कुरा गर्दा जस्तो अहिले उहाँको चाहिँ पासपोर्ट छानबिन भइरहेको छ, पासपोर्ट दुईटा पासपोर्ट लिएको कुरा प्रमाणित भएको छ नि, त्यसमा चाहिँ तपाईँ कानुन मन्त्रीको नाताले के भन्नु, छानबिन गर्नुपर्छ भने पासपोर्ट?
अब कानुनी प्रक्रियामा सबै यदि प्रश्न उठिसके पछाडि सबै मान्छेहरू कानुनी प्रक्रियाको त्यो प्रोसिड्योरबाट गुज्रिनै पर्छ, त्यो छानबिन प्रक्रियामा अगाडि बढ्छ। यद्यपि त्यसका अब के फैसला आउँछ, मैले यति चाहिँ भन्छु कि नेपालको राजनीतिक मुद्दाहरूमा, राजनीतिसँग जोडिएका कतिपय मुद्दाहरूमा हाम्रो व्याख्याहरू अलिक बढी अनुदार हुने गरेको छ र यति चाहिँ म भन्न सक्छु। त्यसैले अब उहाँले सबै प्रक्रियाबाट उहाँ गुज्रिनुहुन्छ र एउटा म्याच्योर्ड राजनीतिक व्यक्तित्वको हिसाबले पछि यो सबै प्रक्रियाहरू पार गरेर अगाडि आउनुहुन्छ, यसमा केही फरक पर्दैन।
Thank you.
हस्, धन्यवाद।
म डाक्टर चन्द्र भण्डारी।